निर्माण गर्दै गर्दाखेरि त्यो प्राज्ञिक कुराहरू भनौँ न, त्यसको खोज अध्ययन गर्ने त्यो प्राविधिक पाटोहरूमा पनि एकदमै यसले महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ। जसरी उहाँले निर्णय लिँदै गर्दा पनि पाठ्यक्रम विकास गर्नमा नसकेको भए त यो लागू हुन नसक्ने रहेछ नि त आखिर। भनेपछि अन्तमा डाक्टर विष्णु सर, म तपाईँबाट यो आजको यो संवादलाई टुङ्ग्याउँदैछु। यहाँले अहिले मातृभाषामा धेरै काम पनि गरिराख्नुपर्छ, अहिले बहुभाषिक विश्वविद्यालयको लागि पनि यहाँहरू लागिराख्नु भएको छ। यहाँहरू नेपाल प्रज्ञा प्रतिष्ठानमा पनि प्राज्ञिक सदस्यको रूपमा रहेर विभिन्न कामहरू पनि गरिराखेको अवस्थामा र अहिले खोज अध्ययन अनुसन्धानको रूपमा लाग्दै गर्दा विशेष गरेर अहिले हाम्रो नेपाल मगर सङ्घले यो दस्तावेजीकरणको दशकको रूपमा मनाइराख्दाखेरि यहाँहरू जस्तो अध्येता, यहाँहरू जस्तो अनुसन्धानकर्ता, यो अभियन्ताहरूको भूमिका के हुन्छ?
धन्यवाद। अब पहिलो त हामी मातृभाषाको अब भाषाको उन्नयनको लागि शिक्षामा प्रवेशको कुरा गऱ्यौँ। अब शिक्षा हामी कहाँ दुई खाले भनौँ, एउटा विद्यालय शिक्षा छ, अर्को विश्वविद्यालयको शिक्षा छ। विद्यालयको शिक्षामा कसरी जाने भनेर हाम्रा अध्यक्षज्यूहरूले कुरा गरिसक्नु भएको छ। अब हामीले अलिकति प्राविधिक कामहरू गऱ्यौँ। विशेष गरेर नेपाल मगर सङ्घसँग मिलेर हामीले के गरेको भने, होइन, हामी यो प्राज्ञिक व्यक्तित्वहरू छौँ, हामीले अलिकति पालिकाहरूसँग सहजीकरण गरौँ न त, कतै हामीले यो लागू गर्न सकिन्छ कि भन्ने हामीलाई लाग्यो। विशेष गरेर काठमाडौँ महानगरपालिकाले यो लागू गरेको थियो। त्यहाँ हाम्रा डाक्टर साहबहरू खटिरहनु भएको थियो, डाक्टर ओमकारेश्वर श्रेष्ठहरू, डाक्टर चुन्दा बज्राचार्य, हामी सँगसँगै पनि हिँडेका थियौँ। होइन, यो केही गर्न सकिन्छ कि? हामीले धेरै पालिकाहरूमा कुरा गऱ्यौँ, कुरा गर्दाखेरि पनि नभइसकेपछि हामी सङ्गठित हौँ नि त एउटा भनेर नेपाल मगर सङ्घको सल्लाहमा हामीले आदिवासी मगर प्राज्ञिक प्रतिष्ठान भनेर एउटा संस्था बनायौँ, जसले हामीले अहिले शिक्षाको लागि नै पहल गरिरहेका छौँ नेपाल मगर सङ्घको मातहतमा रहेर। अब समस्या के हुँदो रहेछ भन्यो भने जनप्रतिनिधिहरू हुनुहुन्छ, पहिलो त जनप्रतिनिधिलाई बुझाउनु पर्यो है, हामीलाई पनि चुनौती। अनि कहाँबाट भन्ने भन्ने कुरा हुँदो रहेछ कि त्यहाँबाट कसलाई चिनेको छ त, कुन मन्त्रीलाई चिनेको छ, ल त्यसलाई भन्न पर्यो भने जानु पर्ने। पहिले ल मेरो जनप्रतिनिधिलाई मैले चिनेको छु चिनेको छैन अथवा पालिकाको अध्यक्षलाई मैले चिनेको त्यहाँ कुरा गर्नु पर्यो, त्यो लामो रहेछ। अनि नेपाल सरकारले अथवा जुन संविधान मातहतमा बनेको अब जुन अधिकारहरू छन्, अब सबै कुराहरू छन्, नेपाल सरकारले जुन शिक्षाको प्रारूप बनाएको छ त्यसमा दुईवटा कुरा गरेको छ कि एउटा विषय मातृभाषाको विषय कुरा गरेको छ, अर्को स्थानीय पाठ्यक्रम कुरा गरिराखेको छ। काठमाडौँ महानगरपालिकाले के गरेको हो भने उसले चाहिँ स्थानीय पाठ्यक्रम बनाएर उसलाई चाहिँ नेपाल भाषा नेवार भाषामा पढाएको हो। र सुनसरी गाउँपालिकाले पनि गरेको त्यही हो, माथागढी गाउँपालिकाले पनि त्यही हो। र अर्को चाहिँ के छ भने सेन्ट्रल लेभलमा एउटा पाठ्यपुस्तक बनेको छ, अघि कर्ण सरले उठाएको कुरा त्यो हो, त्यो पाठ्यपुस्तक बनाएको छ, त्यो चाहिँ लागू गर्न पाइन्छ जुन विद्यालयले पढाउने हो। जहाँ पालिकाले त्यो बनाउन सक्दैन त्यो ठाउँमा त्यो उपयुक्त हुन सक्छ। तर सेन्ट्रल लेभलमा बनाएको पाठ्यपुस्तकहरू चाहिँ के समस्या हुँदो रहेछ भने हामी कहाँ यो धेरै चरणमा विकास नभएको भएर त्यो भाषा ठ्याक्कै नमिल्दो रहेछ कि हाम्रो पनि भाषाहरूमा बनेका छन्, त्यो ठ्याक्कै अहिले चाहिँ स्थानीय निकायमा पालिकासँग फिट खाइरहेको छैनन् त्यो पाठ्यक्रम विकास केन्द्रबाट निस्केका पाठ्यपुस्तकहरू। त्यस कारणले यो स्थानीय तहमै बनाउनुपर्छ भन्नुको कारण पनि त्यही हो, किनभने यो धेरैचोटि अहिले होइन, 2048 सालको शिक्षा आयोग जुन बनायो त्यतिखेरको विज्ञहरूले त्यो सुझाव त्यति बेलै दिएका छन्, बल्ल कि हामी अहिले 2080को दशकमा आएर यो कुराहरू गर्दैछौँ। त्यस कारणले पहिलो त के हो भने अब हाम्रो अब समुदायको कुरा के भन्ने हुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, जनप्रतिनिधिलाई पनि आफैले मैले मगर भाषामा यो गर्छु भन्यो भने उहाँको भोटर त मगर मात्रै छैन नि, अरू जाति पनि छ नि, उहाँहरूले उहाँलाई चाहिँ घेराबन्दीमा पार्नुहुन्छ के। अनि त्यसको लागि के गर्ने त भन्यो भने पहिलो त हाम्रो मगर सङ्घ संस्थाहरूले गएर कम्तीमा ज्ञापन पत्र त बुझाइदिनु पर्यो। पालिका मगर सङ्घ छ, त्यो पालिका मगर सङ्घले पालिकामा गएर एउटा ज्ञापन पत्र बुझाइदिनु पर्यो, हामीलाई यो शिक्षा चाहिन्छ भनिदिनु पर्यो। त्यो भनिदिनु भयो भने के हुन्छ, उहाँलाई कार्यान्वयनमा जान सजिलो हुन्छ। जनताको माग आएको छ त मैले गरेँ, किनभने हामी वेस्टर्न मिनिस्टर डेमोक्रेसी भन्छौँ नि, यहाँ जसको दाबी, जसले दाबी गर्यो उसले पाउने हो। हामी मगरहरू दाबी गरेका छैनौँ र त्यो मगर सङ्घ लगायत सङ्घ संस्थाको काम पनि हो, किनभने हामीले कम्तीमा पालिकाले तिमीले चाहिँ यो भाषाको लागि शिक्षाको लागि पालिकामा गएर निवेदन दियो, एउटा निवेदन त हाल्नु पर्यो नि, त्यो एउटा भयो।
अर्को चाहिँ के हो भने अब हामी चाहिँ के हो भने विद्यालय मात्र होइन, विश्वविद्यालयको पनि लाग्नुपर्छ। यो चाहिँ के हो भने हामी सक्षम छौँ, हिजो सक्षम थिएनौँ होला, आज सक्षम छौँ। हाम्रा समुदायबाट पनि पिएचडी गरेर अब सयौँ सङ्ख्यामा पुगिसके। भाषा जान्नेहरूले, जो भाषा वक्ताहरू छन् ती भाषा वक्ताहरू पनि अब धेरैले पिएचडी गरिसके भने हामी के एउटा एमएको विद्यार्थी उत्पादन गर्न सक्दैनौँ र? हामीले मगर भाषा र संस्कृति पढाउन सक्दैनौँ र? सक्छौँ नि। तर त्यसको लागि पहल कहाँबाट गर्ने भन्यो भने हामी त्यो फेरि त्यहीँबाट फर्किनुपर्छ कि अब यो प्रोसिड्योर लमा पनि जानुपर्ने हुन्छ। प्रोसिड्योरमा जाँदा के हुन्छ, हामीले त्यहाँ निवेदन सुरु गर्नुपर्छ। तर त्यतिले मात्रै पुग्दैन। अब राजनीतिक यहाँ त के भने राजनीतिक फोर्स लाग्छ, त्यस कारणले हामी फेरि त्यो राजनीतिज्ञलाई भन्नको निमित्त के हो त, फेरि हामी सबैले जसको जुन जुन पार्टीको जुन जुनको जहाँ पहुँच पुग्छ उहाँहरूले सहयोग गर्नु पर्यो।
टुङ्गाइदिनु होला सर।
योमा के हुन्छ भने काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ कि सबै व्यक्तित्वहरूले काम गर्दैनन् होइन। ती काम गर्ने व्यक्तित्वलाई अहिले कर्ण सरले भन्छ त प्रोत्साहित गर्नु पर्यो, न कि खुट्टा तान्ने होइन कि त्यो भोलि गएर त्यसले मेरो विरुद्धमै म त्यसको विरुद्ध मेरो संस्थामा अध्यक्ष बन्छ कि भनेर उसलाई चाहिँ त्यो गर्ने होइन। त्यसलाई काम गर्नेलाई प्रोत्साहित गर्नु पर्यो। त्यो गरियो भने चाहिँ के हुन्छ भने हामीले चाहिँ मातृभाषालाई जोगाउन सक्छौँ। अब मातृभाषालाई जोगाउने भनेको के हो भने हामीले चाहिँ हाम्रो यो देशको एउटा सम्पदा जोगाउनु पनि हो कि फेरि हामी देशको नागरिक हो, एउटा नागरिकको कर्तव्य निर्वाह गर्नु हो हामीले। हामी मगर देशको मगर हो, मगरभित्रको हामी एउटा नागरिक हो नि त, मगर पनि नेपालको नागरिक हो नि, हामीले देशको लागि एउटा काम गरिदिनु हो कि त्यो चाहिँ सबैले गरिदिउँ। म नागरिकले एउटा मगर भाषा बोलिदिएर, प्रयोग गरेर, विद्यालयको लागि कुरा गरिदिएर, विश्वविद्यालयलाई कुरा गरिदिएर अथवा पढिदिएर अथवा पढाएर अथवा के गरे हुन्छ, जेमा लेखेर के गरे हुन्छ, त्यसमा हामीले काम कुरा गर्नुपर्ने। यसो गर्न सकियो भने हामी प्रत्येक व्यक्तिले म गर्छु, जसरी अहिले हाम्रो आफ्नो कथा आफै लेख्यौँ भने नि म पनि गर्छु, मैले पनि गर्छु भन्ने हो भने हामीले चाहिँ यो भाषा जोगाउन सकिन्छ।
हुन्छ सर,
र आज जुन प्रयासहरू भएका छन्, जसरी पालिकाहरूले गर्नुभएको छ, उहाँलाई अनुसरण पनि गर्नुपर्छ, किनभने उहाँले राम्रो काममा उहाँहरूलाई रिवार्ड पनि गर्नु पर्यो, कसैले सम्मान पनि गर्नुपर्ने हुनसक्छ। अर्को जसले गरेन नि त्यो नगर्नेहरूलाई पनि तिमीले किन गरेनौ भनेर प्रश्न उठाउने समुदायले पनि उठाउनुपर्छ। यदि गर्न सकियो भने हामी चाहिँ भाषा जोगाउन सक्छौँ। भाषा जोगाएर हामीले चाहिँ के नेपालको पहिचानलाई जोगाउँछौँ। भोलि नेपाललाई हामीले चाहिँ एउटा, अहिले हामीले यसलाई फुलबारी भनिरहेछौँ, कि हामी फुलबारी बनाउने हो कि साँच्चै फेरि यो फुलबारी होइन एउटा तोरीबारी मात्रै बनाउने हो, यो पनि सोच्नुपर्ने छ कि हाम्रो देशलाई कस्तो बनाउने, फुलबारी राखिराख्ने हो कि तोरीबारी बनाउने हो? किन तोरीमा त तोरी मात्रै हुन्छ, यो फुलबारीमा त धेरै फुल हुन्छ। यी कुराहरूलाई हामीले ध्यान दिनु पर्छ र अरूले गरेका राम्रा कुराहरूलाई हामीले चाहिँ ल्याउनुपर्छ। तर के हो भने हामी एक आपसमा इस्युमा विशेष गरेर हामी के हो भने हाम्रो सवालहरू के हुन्, मगरका सवालहरू के हुन्, भाषा संस्कृति होलान्, हाम्रा दर्शनहरू हुन्, हाम्रा सभ्यताहरू होलान्, यी कुरामा चाहिँ हामी एकजुट हुनुपर्छ। चाहे हामी राजनीतिक रूपले विभाजित हौँ, भेगीय रूपले विभाजित हौँ, धार्मिक रूपले विभाजित हौँ, अथवा जेसुकैले हामी चाहिँ फरक फरक भए पनि यी कुराहरूमा हामीले समान रूपले सोच्न सक्यौँ र दार्शनिक भ्यूबाट हेर्न सक्यौँ भने चाहिँ हामीले भाषाहरू जोगाउन सक्छौँ भन्ने मलाई लाग्छ। र यति भन्दै।
हुन्छ। जसरी आज हामीले बहस गऱ्यौँ, संवाद गऱ्यौँ, अध्यक्षहरू जो गाउँपालिका अध्यक्षहरू हुनुहुन्छ जसले कार्यान्वयनको तहमा लानु भएको छ र जसले जो अध्येताहरू हुनुहुन्छ उहाँले अध्ययन गरिराख्नु भएको छ, उहाँहरूसँग कुरा गर्दै गर्दै गर्दाखेरि मलाई लागेको चाहिँ के भने जति हामीले जति पनि सामाजिक अभियन्ता जति पनि ठाउँमा तल रहेर हामीले कामहरू गर्छौँ, नीतिगत आन्दोलनहरू गर्छौँ, अभियानहरू चलाउँछौँ, यो बारेमा जागरणहरू ल्याउँछौँ, तर त्यो अन्तिममा गएर फेरि त्यो राज्यको तहमा, राज्य राजनीतिक त्यो नीतिमा, अनि त्यो नीति मात्र नभएर त्यसलाई फेरि कार्यान्वयनको तहमा कसरी लैजाने भन्ने बाटोमा गएर अल्झिँदो रहेछ र त्यसका लागि सम्पूर्ण तयारीहरू हामीले गर्नुपर्ने देखियो। जसरी हामीले राज्य सत्ता हाम्रो हुँदाखेरि हाम्रा भाषा संस्कृतिहरू रहेका थिए, त्यसरी अरूको भाषाले लादेर राज्यले जसरी हामी विभेदमा पऱ्यौँ, त्यसपछि हाम्रो भाषा संस्कृति लोप हुँदै गए। अब फेरि हामीले यदि मातृभाषाको संस्कार संस्कृतिलाई जगेर्ना गर्ने हो भने हामी साँच्चीकै सामाजिक, शैक्षिक, आर्थिक रूपमा यो भाषा संस्कृतिको हिसाबबाट सबल र सक्षम बन्दै सिङ्गो फेरि राजनीति तहमा नै नेतृत्व लिएर फेरि राज्य सत्ता शासन सत्तामै पुगेर फेरि हाम्रो कुराहरूलाई लाद्नु पर्ने रहेछ भन्ने मेरो बुझाइरहेको छ। यति भन्दै आज सहभागी हुनुहुने आदरणीय डाक्टर विष्णु कुमार सिंजाली मगरज्यू जो मातृभाषा अभियन्ता हुनुहुन्छ, त्यस्तै गरी कर्णबहादुर बुढा मगरज्यू जो भाषाको क्षेत्रमा धेरै काम गरिराख्नु भएको छ, त्यस्तै गरी सुनसरी गाउँपालिका रोल्पाका अध्यक्ष साथै नेपाल मगर सङ्घका वरिष्ठ उपाध्यक्ष धनबहादुर पुन मगरज्यू, त्यस्तै गरी माथागढी गाउँपालिकाका अध्यक्ष यम बहादुर चिदी मगरज्यू, जसले यो एकदमै महत्त्वपूर्ण संवादमा सहभागी भइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो पहिलो पाइला हो, हामीले यो संवादबाट पाइला चाल्ने मात्रै प्रयास मात्र गरेका छौँ, उठानहरू गरेका छौँ भन्ने हामीलाई लागेको छ। अब हामी यात्रा सुरुवात गरेका छौँ, त्यसले गर्दाखेरि यहाँ धेरै कुराहरू पाटोहरू छुटेका अवश्य नै छन्, तर यसले पाइला चाल्नको लागि त्यो बाटो देखाइदिएको छ भन्ने हामीलाई लागेको छ। यति भन्दै यहाँ सहभागी सबैजनाले सुनिदिनु भयो र यहाँ सहभागी सबैलाई धेरै धेरै धन्यवाद र नेपाल मगर महिला संघ रूपन्देही जिल्ला शाखालाई धेरै धन्यवाद दिँदै यो अवसरका लागि म धेरै धेरै धन्यवाद दिन्छु। हस्त जिल्ला।